नेपालको इतिहासमा भदौ 23 गते सोमबार यस्तो घटना घट्यो जुन आम नेपालीले चाहेर पनि बिर्सन सक्दैनन्। जेनजी समूहका युवाहरूले गरेको आन्दोलन यो हदसम्म जान्छ भनेर कसैले सोच्न त के कल्पना समेत सायदै गरेका थिएनन्। नपत्याउने खोलाले बगाउँछ भने झैँ जेनजीको आन्दोलन ठ्याक्कै त्यस्तै हुन पुग्यो। सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार, अन्याय र विकृतिको विरुद्धमा आन्दोलनमा उत्रिएका जेनजी समूहका 51 जनाको अकालमै ज्यान जान पुग्यो भने सयौं जना घाइते अहिले पनि उपचाररत छन्। आन्दोलन सुरु भएको 2 दिनमै देशका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भवन नै खरानी बन्न पुगे। अहिलेको ठूलो दल काङ्ग्रेस सहित एमाले लगायतका पार्टी कार्यालय र शीर्ष नेताका घरहरू नै खरानी हुन पुगेका छन्। अहिले पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरूसहित पूर्व मन्त्री र वर्तमान मन्त्री समेत सैनिक ब्यारेकमा शरण लिएर बसेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा आफ्नै निवास बुढा नीलकण्ठमै आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते हुन पुगेका छन्। अहिले देउबा र उनकी पत्नी सैनिक अस्पतालमा उपचाररत छन्। भदौ 23 गते अर्थात् सोमबारदेखि सुरु भएको जेनजी आन्दोलन सुरुमा संयमित भएर अघि बढेको थियो, तर प्रदर्शनकारीहरू संसद भवन छिर्न जबरजस्त प्रयास गरेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर एक दर्जनभन्दा बढी आन्दोलनकारीको मृत्यु समेत हुन पुगेको थियो। त्यसपछि भने दोस्रो दिनको आन्दोलन जेनजीहरू थप आक्रामक रूपमा उत्रिन थाले। दोस्रो दिनको आन्दोलनका क्रममा काङ्ग्रेस, एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूको घरतर्फ केन्द्रित हुँदा नेताहरूका घर मात्रै जलेनन्, नेताहरूको समेत भागाभागको अवस्था सिर्जना हुन पुगेको थियो। 23 र 24 गतेको जेनजीको आक्रामक आन्दोलनले थलिएका नेतादेखि सर्वसाधारण 25 गतेदेखि भने आफ्नो दैनिकीसँगै सामाजिक सञ्जालमा आफ्नो धारणा राख्न सुरु गरेका थिए। जेनजीको आन्दोलनले थला परेका आम नागरिकको दैनिकी अहिले सामान्य बन्दै गएको छ भने अहिले काठमाडौँ सहित आन्दोलन भएका ठाउँहरूको माहौल पनि शान्त हुँदै गएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।